के चाहियो भाइ?
सुगर फ्री बिस्कुट छ, दिनु न एउटा।
छ। ल फेरि के हेर्छ, के चाहियो अर्को?
चिनी खै त?
चिनी? चिनी त राखेको छैन।
अनि सुगर फ्री भन्नुभयो होइन?
कस्तो दुखेको, हिजो धेरै बेरसम्म गरिएछ काम, जिउ दुखेर हैरान। यो नातिनी पर्के पनि उठेकै छैन होला, स्कुल जानुपर्ने के गर्ने होला खै। कस्तो दुखेको, यो धेरै बेरसम्म गर्ने पनि राम्रो होइन काम। यता जिउ दुख्छ, यता कम्मर पनि दुख्छ। ल हेर, यो एल्जिना पनि उठेको छैन, स्कुल जानुपर्ने। एक त कासो डेना चौ, ए उठ भनेको कासो छन्ट आसे, कति सुत्नु पर्यो होला, स्कुल जानुपर्ने। यो स्कुल गएर यसले चाहिँ पढेर चाहिँ साह्रै दुःख पायो, यसले त पायो पायो, मैले पनि साह्रै दुःख पाएँ स्कुल गएर। भएन, यसको लागि अब एउटा हजुरआमा चाहिँ ल्याउनै पर्यो। ए उठ भनेको, ल उठा पनि उठ्दैन। ल उठे उठ, नउठे नउठ, सुतिराख, म चाहिँ गयो।
ल यो नाति त अहिलेसम्म सुतिरहेको छ, स्कुल जान ढिलो भइसक्यो। उठ ल छिटो उठ। तैँले पनि साह्रै दुःख पाइस्, के गर्नु पढेर त्यो पनि। यी आफ्नो त बिहा भएको छैन, त्यही पनि नाति केटो भइसक्यो। ल जा गएर लुगा लाउन रेडी भएर बस।
कसो छिटो उठ भनेको त उठ्दै उठेन, स्कुल जान हतार भइसक्यो, लुगा पनि कटेर राख्यो, ड्रेस पनि छैन। ल ऊ फ्रक यहाँ छ, सर्ट पनि यहीँ छ, ल ठिक छ। टाई, आइडी कार्ड, अब के चाहियो यसको? अरे म बुढाले कता मात्रै हेर्ने हो। पेटी पेटी, ओ केटी पेटी खै, पेटी पेटी छैन, आफै खोजिराख। ए हतार भइसक्यो, उठ भने उठ्दैन। मिलाई मिलाई हालेको नपुग्ने हो कि नुन मसला, हात त मिठै छ नि मेरो। आहा कासो
छिर्दै छिर्दैन, कतिचोटि छिराउन कोसिस गरिसक्यो, छिर्दै छिर्दैन। तरुनीमा त जति पनि छिर्थ्यो, अहिले त बुढी भएर होला छिर्दै छिर्दैन। स्याउमा धागो छिरेन भनेको। ए नाति केटो यता आइज त, यो धागो छिरा त यो स्याउमा।
हजुरआमा पनि कामै गर्न सक्दैनन्, बुढी भइन्।
तेरो उमेरमा त मेरो बिहे भएको थियो।
हजुरबालाई चाहिँ के भएको थियो? मेरो उमेरमा चाहिँ हजुरआमाको बिहे भएको रहेछ। म चाहिँ बिहे गरौँ भने मेरो उमेर पुगेको छैन। म एउटा गर्लफ्रेन्ड चाहिँ बनाउनु पर्ला।
कासो डेना चौ, छिटो उठ भनेको उठेन। जाडो छ, नुहाइदिउँ भने पानी छ्यापिदिनु पर्ला अनि उठ्छ कि? ए उठ,
के गरेको बा?
लौ लौ फुट्ट, के को के गरेको नि? तेरो उमेरमा त मैले बिहे गरेको।
खोइ आमा?
आमा आमा त कहाँ गयो गयो, छोडेर गयो। लौ लौ फुट्ट, फर्केर आउँदैन, के गर्ने? साह्रो टेन्सन छ मलाई।
बाले त मेरो उमेरमा बिहे गर्नु भएछ, म पनि एउटा बोयफ्रेन्ड बनाऊ कि?
छन्ट आसे हातले नखाइकन चम्चाले खाएर बसेछ।
कस्तो नमिठो बा।
नमिठो नि। तेरो हजुरआमाले त्यो भात खाना खाँदा यही हात चाट्यो, यसरी यसरी खानुपर्छ अनि पो मिठो हुन्छ। छिटो खाऊ, स्कुल जानु ढिलो भइसक्यो। लौ लौ फुट्ट। मिठै छ नि, साँच्चीकै नमिठो पो रहेछ। कसरी खायो होला यसले? एउटा हजुरआमा चाहिँ ल्याउनै पर्ला जस्तो।
के भनेको बा?
कहाँ होइन, खा छिटो।
घरमा को हुनुहुन्छ होला?
लौ लौ फुट्ट, को आयो फेरि?
नमस्ते।
नमस्ते, के कति कामले पाल्यौ नानी?
ए म चाहिँ बिहेको कार्ड बाँड्न आएको।
बिहेको कार्ड? तिमीले साह्रो दुःख पाउने भयो नानी। तिम्रो उमेरमा मैले बिहे गरिसकेका थिएँ, तिमी चाहिँ भर्खर कार बाँड्न हिँडेको।
ए हजुर बा, त्यसो भए तपाईँको उमेरको सबै मरिसक्यो, तपाईँ मात्रै किन जिउँदै?
लौ लौ फुट्ट, यस्तो पारा हो भने न यसले हजुरआमा पाउँछ न मैले स्वास्नी पाउँछ। यसलाई स्कुल जान हतार भइसक्यो। अ मैचा, अ नानी स्कुल जान आऊ छिटो, हतार भइसक्यो। याक्नु ए स्कुल पनि मुवाला।
सन्चै हुनुहुन्छ तपाईँ?
अब चाहिँ सन्चो होला होला जस्तो छ। अनि तपाईँ कता नाति पुऱ्याउनु हिँड्नु भएको?
होइन, लभ गर्न हिँडेको।
अनि बुढेसकालमा पनि जिस्किनुहुन्छ तपाईँ?
उमेर त नजिस्किकन गयो।
लौ लौ फुट्ट,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहाँ जानु लानु भएको त?
म स्कुल।
आज स्कुल नगए हुन्न?
धेरै होमवर्क गर्नु छ।
भरे बेलुका यहीँ भेटौँला नि।
हस्।
लौ लौ फुट्ट। अ नातिनी, त्यो मोबाइल कता राख्यो? मोबाइल ल्याउ त, याक्ने छिटो ल्याऊ, छन् त आसे। कति बेर लाग्यो, कहाँ गएर हो यो? छिटो मोबाइल ल्याऊ भनेको, कहाँ गएको? ए के गर्छ मोबाइल पनि तेरिका।
ए मोबाइलै बिर्सेछ। ए नाति केटो मोबाइल बिर्सेछ, लिएर आइज त यहाँ।
लौ लौ फुट्ट, फेरि नानीले देख्छ के हो, त गएर कुकुर हान्नु पर्ला जस्तो। ए तेरिका।
हेलो,
हेलो, लौ लौ फुट्ट, तपाईँ मेरै फोन आउला भनेर कुरेर बसिरहनु भएको क्या हो?
खाना खानुभयो?
खाएँ।
मेरो उमेरमा हजुरआमाको बिहे भएको भन्छन्, यो उमेरमा चाहिँ लभ गर्छिन्। तिनको बोयफ्रेन्डको फोन आयो होला नि, मेरो पनि बेबीलाई फोन गर्नु पर्यो। हाम्रो उमेरमा तिम्रो हजुरबाको र मेरो हजुरआमाको बिहे भइसकेको थियो रे।
हामी ठुलो भएपछि बिहे गर्ने ल बेबी।
बिहे चाहिँ ठुलो भएपछि गर्ने, लभ चाहिँ अहिले गर्ने ल baby.
Good night baby, भोलि स्कुलमा भेटौँ ल।
Good night baby, I love you.
तपाईँ र मेरो बुढेसकालमा लभ परेर उल्कै छ है। लौ लौ फुट्ट, सुत्ने बेलामा एकपल्ट च्वाप्प मैदेऊ न है।
बेबी सुत्ने बेला माया गर न।
छ्या बेबी, तिमी त कस्तो मातेको।
ल नाति केटोले देख्यो भने लाज हुन्छ, म त सुत्न गएँ ल।
लौ लौ फुट्ट, आज एक्लै?
अनि के बन्दुक बोकेर आउनु त?
त्यसो भने होइन नि, तपाईँको नाति खोइ भनेको पो त।
अनि तपाईँले पनि त नातिनी ल्याउनु भएको छैन नि।
सधैँभरि भाँडाभुँडीको पछि लाएर हुन्छ त। जाउँ आज घुम्नलाई, आऊ मेरो पछाडि बस।
त्यस्तो बुढाले त्यस्तो बुढी पछि लाग्यो भने म जस्तो चाहिँ कोही छैन पछि लाग्ने।
नलागौँ त।